Hello guys, good morning, welcome back to my new vlog. आज हामी गाउँतिरै छौँ गाइस। यो गाउँको दृश्य हो, यहाँ हेर्नु है। ओहो, यो गोर्खा बजार कति सुन्दर देखिया छ। बाँकी ल हेर्नु है गाइस, कति राम्रो छ। ऊ त्यो चाहिँ 3 स्टार होटल हो है। ल है गाइस, यसरी गजब भइरहेछ। ल है गाइस, अब हामी निक्लिँदैछौँ प्लानको लागि नामजुङ। आज नामजुङ हो।
सुनिन पर्यो नि भित्र गएर बोलेर, भित्र गएर बोले सुनिन्छ।
आजको नयाँ डेस्टिनेसन नामजुङ, नामजुङ जाँदैछौँ गाइस है। यो चाहिँ किन अफ भइरह होला? अब रिभर्स के
हो कि आज?
गाइस, गाडी निकाल्ने बाटो यस्तो अप्ठ्यारो छ। निस्क्यो ल। आमा पनि आज आमाको हेल्दी लिभिङको पहिलो मिटिङको लागि आमाले नै लिएर जाँदै हुनुहुन्छ। त्यहाँ स्वास्थ्य सम्बन्धी प्रोग्राम हो भनेर उहाँकै टिममा मिटिङ गर्न जाँदैछौँ आज हामी।
मेरो
छिटोभन्दा छिटो ब्रोन्ज डाइरेक्टर पनि बन्दै हुनुहुन्छ आमा। है आमा? बिजनेस गर्न हिँड्ने हो नि?
बिजनेसमा हिँडेको।
जय हेल्दी लिभिङ भन्नु, जय
ल ल जे हेल्दी लिभिङ।
लिभिङ।
त्यो त्यसलाई यता।
70 वर्षको आमाले बिजनेस प्लान गरेर मिटिङ गर्नको लागि हामीलाई लिएर जाँदै हुनुहुन्छ।
प्लान गर्न जाँदै।
सबैजनाले आमाको पहिलो मिटिङ सफलतापूर्वक होस् र आमालाई हौसलाको साथमा अगाडि बढाउन सकियोस् भन्ने शुभकामना दिनु होला है त साथीहरू।
ए त्यो माथि लगाएछ नि तिनीहरूले त है, माथि टिन सेट लगाएछ। देख्न सक्नुहुन्छ यतापट्टि माथि कुहिरे भिर। हामी घाँस काट्ने डाँडो थियो यो गाइस पहिला।
अहिले त घाँस के छ र?
एक बारी घाँस काटिकन स्कुल जान पाइन्थेन गाइस, के गर्नु र।
घाँस कटाउने आमा यता हुनुहुन्छ।
घाँसको भारी आएन भनेर घाँसलाई कुट्थ्यो अरे। अन्त घाँसलाई कुटेर
त्यति ठुलो भारी घाँस आउने अनि के गर्नु,
आयो।
त्यो घाँसका भारीलाई कुट्ने बोक्न नसकेपछि
तान्यो त आउँदै आउँदैन, पछाडि नै तान्छ। अनि त्यसपछि उठेर ड्याम ड्याम लाग्दै लाग्दै हान्यो भारीलाई, अनि फेरि बोक्न खोज्ने।
कस्ता कस्ता दिन आएर गयो फेरि। खरबारी घाँस हुन्थ्यो, एउटा तेब्रो काट्न पाइन्थेन, सबै खर काटेर खर बेच्ने भन्थे बाउ।
अनि आफू चाहिँ भिडभिडमा जाने घाँस
भिरभिराको घाँस काट्यो आमा कति गरेर बस्यो त्यसको।
काट्न। गाई यति बेला चार्जिङको लागि हामीले यहाँ लगाएको छौँ। यो चाहिँ गोर्खाको हो, गोर्खा एमएडब्ल्यू वृद्धि भन्ने ठाउँ ठाउँमै रहेछ क्यारे। गोर्खामा पनि फास्ट चार्जिङको व्यवस्था रहेछ, त्यो कारणले अब त ढुक्कै भयो, नत्र त गाह्रो जस्तो लागिरहेको थियो। अब एकैछिन चार्ज सकेर फेरि यहाँबाट हामी लाग्छौँ मुङकोटको लागि, नामजुङको लागि। गाडीतिर अगाडि बढ्दैछौँ। अब यतातिर चाहिँ घाँस दाउरा नल पराल बोकेको ठाउँ हो हुन चाहिँ यो।
पानी तऱ्यो।
तल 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 ओह गाई अगाडि हेर्नु, हिमाल पनि देखिएको छ कति राम्रो पुरा। अगाडि तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ शहीद लखन गाउँपालिकाको प्रवेशद्वार हो। यहाँसम्म चाहिँ गोर्खा नगरपालिका लाग्छ, अनि यहाँबाट चाहिँ शहीद लखन गाउँपालिकाको सीमा सुरु हुन्छ गाइज।
हामी गोर्खाको यो भाँडे गाउँ हो कि
ढुङ्गागाडे
ढुङ्गा गाडे धाराको पानी पिउनको लागि आमा जानुभयो पानी थाप्न। आमाले पानी भर्दै हुनुहुन्छ, पुरा जुम छ।
जुम गरेर भनेर आएको।
आमाले पानी भर्दै हुनुहुन्छ। अब चाहिँ हामी ढुङ्गे गाडेको पानी पिउँछौँ।
अरू पनि बोतल त छैन,
यस्तो तोरी पनि फल्दो रहेछन् गाइज।
बिर्को ल्याउ त।
यहाँ छालौँ न। आज आमाको पहिलो प्लान, पानी भर्दै भर्दै हामी रमाइलो गर्दै गर्दै प्लान सो गर्न जानेछौँ भनेपछि आज धुमधाम हुनेवाला छ है मिटिङ।
त्यहाँ भयो भने माथि माथि हुन्छ।
आमा त यो महिना नभए पनि छिट्टैभन्दा छिट्टै ब्रोन्ज बन्ने तयारीमा हुनुहुन्छ, अब लाग्नु भएको छ। म पनि के कम भन्दै आज हामीलाई मेरो नगरिदिने मिटिङ भनेर धम्की दिएर लिएर हिँड्नु भएको छ। अब मिटिङमा चाहिँ के कसो हुने थाहा हुन्छ।
बिर्को डाँडो मकैपुरको डाँडो,
भन्नु त आमा, हामी कहाँ आयौँ?
माइती जाने बाटो भन्नु न।
मकैपुरको डाँडा।
माइती गाउँ बाटो हो, माइत जाने बाटो हो।
के अरे बुढासँग ठट्या ठुटु भयो भने तुरुन्तै दौडेर भागेर हिँडिहाल्ने बाटो।
बुढासँग ठटाठुटु हुँदा त माथिल्लो बाटो नि यो बाटो थियो त,
ए, यो बाटो थिएन है।
थिएन नि।
अनि तपाईँ माइती गाउँ आज किन जाँदै हुनुहुन्छ?
माइती गाउँ होइन, बहिनी घर जाने अहिले।
ए, बहिनी घर किन जाँदै हुनुहुन्छ?
नामजोङ यस्तै सबै
रोगीहरू छन् तिनलाई भन्न होइन,
रोगीहरूलाई भेटघाट गर्न अनि स्वास्थ्य गर्नलाई
स्वास्थ्य बनाउन। अब देशलाई नै स्वास्थ्य राख्ने अभियानमा हजुर पनि लाग्नु भएको नि?
लाग्न खोजेको हो।
खोजेको होइन, लागिसकेको भन्नुहोस्।
लायो
यसरी गाडीमा चढेर हिँडिसकेपछि लाग्न खोजेको हुन्छ?
ल गाइज, ल हेर्नु अगाडि यो मकैपुर हो, ऊ तल चाहिँ ढुङ्गा गाडे के अरे ऊ खाप्दी देखिराखेको छ।
लायो लायो। खाउदी खाउदी आउने बेला भयो।
यी यस्ता यस्ता सानातिना सानातिना
खाप्दी बराई
होइन, खाउदी भन्ज्याङ आउनु लाग्यो।
बराहरू है। अहिले चाहिँ त हिउँद छ, सुक्खा छ, बाँकी अरू टाइम त फेरि हरियो हरि।
यो सबै पुरै मकैपुर डाँडो हो।
मकै नै मकै हुन्छ नि, त्यही भएर मकैपुर भनेको। यहाँ धारो रहेछ ऊ।
मकैपुर डाँडो भन्छ नि, छ त्यो डाँडो।
मकै पुर्या भएर हो कि मकैपुर भने कसैले?
खै के हो मकैपुर डाँडो भयो।
डाँडामा पुगेका छौँ। लाखे डाँडा अलिअलि उज्यालो आए त राम्रै हुन्थ्यो। लाखे डाँडा यो बुङकोट हो, हाम्रो मामालीको। यो भित्रभित्रै छ एकदमै, भन्ने हो भने त सदरमुकामबाट भित्र हो, तैपनि बाटो राम्रो छ। विकास भने वास्तवमा यही नै हो। मान्छेले विकास भएन विकास भएन भन्छन्, तर विकास त भएकै छ, यति पनि कम होइन। घर घरमा आजकल पानी छ, पानीको लागि बाहिर जानु पर्दैन।
विकास बेला हेरी अहिले कति कति।
अनि सबै चिज छ, रोड भयो, पानी भयो, बिजुली। पहिला टुकी बाल्नु पर्थ्यो, अहिले बिजुली छ सब घर घरमा। अब यहीँबाट हामी जाँदैछौँ। यो चाहिँ लाउरे टोल रे, लाउरे टोल अगाडि बढ्दैछौँ हामी। लाउरे टोल गाइज, ल लाउरे टोल। अनि क्लियर आउँछ त?
बल्ल आयो आयो हिमाल आयो, हल्का हल्का हिमाल आइरहेछ।
होइन, आउँछ आउँछ।
हिमालको मुनि गाउँ फेदीहरू छन्, त्यहाँ हामी मिटिङ गर्न कहिले जाने होला?
ऊ त्यो चाहिँ मनासुलु हो, यो चाहिँ गौरीशङ्कर हो कि ऊ उतापट्टिको चाहिँ मनासुलु हो। हामी नामजुङ प्रवेश गऱ्यौँ गाइज। ए गुफे डाँडा भन्ने पनि रहेछ, पाण्डे डाँडा, आप्सुवारा त्यता पो रहेछ त।
नामजुङ
ल गाइज, यो नामजुङ थुम्का हो यो चाहिँ, जुन तपाईँहरूले देखिरहनु भएको छ, बर्जेली थान।
यो बर्जेली थान।
अनि तल देख्न सक्नुहुन्छ गाइज, हेर्नु त पुरा तोरी फुलेका ढकमक्कै। गाइज ल है, हामीहरू यसरी गाउँ गाउँ यसरी हिँडिरहेको छौँ। यस्तो यस्तो सानो सानो बाटो हिँड्दै हिँड्दै अगाडि बढ्नुपर्छ गाइज। ल हेर्नु है, ल हेर्नु, आमा चाहिँ हिँडिरहेछन्। ल ए यस्तो पो हो, सर्टकट बाटो ल्या हो। कुन को कान्छी भने चाहिँ? ल हेर्नु है, तोरी बारी पुरा तोरी ढकमक्क फुलेको छ गरा गरामा। ल हेर्नु है, अनि यो पुरानो जमानाको दुई तले ठुलै घर मानिन्छ, तर अहिले हेर्नु भूकम्पको टाइममा यो आधा चाहिँ कप्पकै भत्केछ, आधा यसरी बाहिर निक्लेछ। अनि त्यसपछि अहिले यो खण्डहरको रूपमा त्यत्तिकै छ, कोही मान्छे छैन, खण्डहर जस्तो छ। ल हेर्नुहोस् त, कोही पनि छैन यहाँ अहिले। ल हेर्नु गाइस, पुरा त्यति बेलाको त्यो जमानाको चाहिँ राम्रो खाले घर, यस्तो सिँढी भएको गजबको। तर अहिले चाहिँ अब यो खण्ड खण्डहर भएको छ, यसको केही काम छैन गाइज, हेर्नु है।
हेर्नु त, हाम्रो नामजुङको आज हामी सानौवा सानो आमालाई पनि भेट्यौँ र यहाँ हाम्रो नामजुङको एकदम मेन लिडर सानिमा म्याडम,
लिडर उहाँ पनि सानीमा नै हो, सानीमा म्याडम
उहाँ आमा आमाले
के अरे सानीमा म्याडम छोरा सर भने है क्या।
अर्को सानिमा पनि आउँदै हुनुहुन्छ।
गाइज हामीहरू अब नामजुङबाट निक्लिँदैछौँ। प्लान शानदार भयो। घाम डुब्दैछ हेर्नु है गाइज, ठ्याक्कै डाँडानिर घाम बसिसकेको छ। अब यहाँबाट चाहिँ हामी मामा घरको लागि निक्लिँदैछौँ। गाइज हेर्नु है, त्यो मनास्लु अनि छिम्केश्वरी बकेश्वरी के के हो डाँडा पुरा दुवैतिरको हिमाल तपाईँले देख्न सक्नुहुन्छ, कति राम्रो छ। जुम गरी गरी देखाउने त्यो ट्याक्क ट्याक्क त्यही। अनि भित्र यतापट्टि पनि तपाईँले हेर्न सक्नुहुन्छ, दुइटै हेर्नु त कति राम्रो राम्रो हिमाल छन् दुइटै। वाउ गाइज गजब। बस अब हामी डाँडाबाट अगाडि बढ्दैछौँ। शानदार बाटो राम्रै छ गाइज, हेर्नु है, बिल्कुल घरको पछाडि त्यो हिमाल देखिरहेको छ। हेर्नु ल, यही यो भन्ने ठाउँ त सानो होइन नि है। ल हेर त, यस्तो चारैतिर हिमाल देखिने है।
हाम्रो गाउँतिर यता भइदिएको सुन्ता लाउँदैन, हिमाल नदेखिने ठाउँ सुन्ता लाउँदैन नि।
अलिअलि त हिमाल देखिन्छ नि हाम्रो नि देखिन्छ। गाइज यति बेला हामी बुङकोट कुवापानीमा पुगेका छौँ। हेर्नु है, अँध्यारो भइसकेको छ, गाडी पुरा धुलाम्मै भएको छ। यहाँनिर हामी उपस्थित छौँ। अब ठुलो मामाको घर गएर फेरि फर्किँदैछौँ, किनकि अँध्यारो भइसकेको छ, त्यो कारणले अब भिडियो लिनलाई गाह्रै पर्छ। त्यो कारणले आजको भ्लगलाई यहीँ पुरा गर्दैछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यदि इन्जोय गर्नुभयो भने अवश्य लाइक पनि गर्नुहोला। Thank you very much, thank you, wish you wealth.